ओम दधि शङ्खतुषाराभं क्षीणोर्दार्णवसम्भवं नमामि शशिनं सोमं शाम्भो मुकुटभूषणम्। ओम सोम सोमाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँको सामु आजको बारबेल, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल बैशाख 30 गते सोमबार, तदनुसार 2019 मेको 13 तारिक वैशाख शुक्ल पक्ष नवमी तिथि दिउँसोको 3 बजेर 36 मिनटसम्म उपरान्त दशमी तिथि लाग्नुहुनेछ। मघा नक्षत्र बिहानको 10 बजेर 43 मिनटसम्म उपरान्त पूर्व फाल्गुनी नक्षत्र, ध्रुव योग बिहानको 8 बजेर 33 मिनटसम्म उपरान्त व्याघात योग, कौलवकरण आनन्दादि योगमा ध्वांस योग। चन्द्रमा आज सिंह राशिमा रहनुहुनेछ। आजको चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले यहाँहरूको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्दा यहाँहरूको यात्रा शुभ रहनेछ। आजको बार बेलामा अमृत बेला बिहानको 5:20 देखि 7 बजीसम्म रहने भएकोले बिहानै महत्त्वपूर्ण कामहरू गर्न सक्ने देखिन्छ। 7 बजेदेखि 8:40 सम्म राहुकाल बेला चल्ने भएकोले कुनै पनि महत्त्वपूर्ण काम यो समयमा नगर्नुहोला। त्यस पश्चात 8:40 देखि 10:20 सम्म शुभ बेला चल्नेछ। यसमा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 10:20 देखि 12 बजीसम्म रोग बेला चल्नेछ। यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 12 देखि 1:40 सम्म उद्वेग बेला चल्ने भएकोले यसमा पनि महत्त्वपूर्ण कामहरू जोड्दैन भने 1:40 देखि 3:20 सम्म चर बेला चल्नेछ। सामान्य काम मात्र जोड्ने देखिन्छ। 3:20 देखि 5 बजीसम्मलाई लाभ बेला चल्नेछ। यो उन्नति प्रदायक बेला हो। यसमा महत्त्वपूर्ण काम गर्नुहोला। 5 बजेदेखि 6:40 सम्म पुनः अमृत बेला चल्ने भएकोले साँझ पखमा पनि महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज बुद्धि स्थानको चन्द्रमा हुनुहुन्छ। आज बुद्धि स्थानको चन्द्रमाले तपाईँको बुद्धि बौद्धिक क्षमताको कदर सबैले गर्नेछन्। आज तपाईँको पढाइ लेखाइमा निकै सुधार आउने देखिन्छ। पारिवारिक सहयोगहरू मिल्नेछ। तपाईँको बौद्धिकताको उच्च प्रशंसा आउन सक्ने योगलाई आज दर्शाउँछ आजको चन्द्रमा। आज प्रशस्त लाभ गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाईँको चन्द्रमाले लाभ स्थानमा दृष्टि दिनुहुँदा निकै राम्रो दिन रहनेछ। त्यस्तै शैक्षिक क्षेत्रमा तपाईँले उच्च सफलता हासिल गर्नुहोला भने तपाईँको मनोबल पनि उच्च रहनेछ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जोड्नेछन् र मनज्ञ धनार्जन गरेर अगाडि बढ्न सक्ने अवस्थालाई नकार्न सकिन्न। मेष राशिका लागि आज सम्पूर्ण रूपमा बौद्धिक क्षमताको कदर हुने र धन सम्पत्ति कमाउन सक्ने दिन रहेको छ। वृष राशि। वृष राशिका लागि आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। आज पारिवारिक सुखमा रमाउने अवसरहरू जुट्नेछन्। पारिवारिक भेटघाट र मित्रसँगको सद्व्यवहार तपाईँको लागि एकदमै उचित देखिन्छ। आज निकै सफलतादायक दिन रहेको छ। मनज्ञ धन कमाउने अवसरहरू प्राप्त गराउनेछ। आज घर घडेरी वाहन सुख आज प्राप्त गर्ने अवसरहरू छ। तपाईँको लागि ठुला व्यक्तिले भरोसा गर्नेछन्। मानसिक प्रसन्नता पनि बढ्नेछ। शत्रुहरू तपाईँबाट पराजित हुने देखिन्छ। नयाँ मित्रको आगमन हुनेछ। आज तपाईँलाई कर्मस्थानमा चन्द्रमाको दृष्टि पर्दा आज काममा पनि उच्च सफलताको योग बन्ने भएकोले तपाईँलाई शुभ दिन रहनेछ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिका लागि आजको समय एकदमै उचित देखिन्छ। आज पराक्रमको चन्द्रमा भएकाले पराक्रम वृद्धि हुनेछ। बोलीको प्रभाव पनि एकदमै सुख प्रदायक हुने देखिन्छ। आज तपाईँले बोलेको कुराहरू एकदमै राम्रो प्रशंसनीय हुने देखिन्छ। आज दाजुभाइसँगको सम्बन्ध निकै सुमधुर हुने देखिन्छ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। धार्मिक सहभागिता, धार्मिक कृत्य तपाईँको लागि आज अत्यन्त प्रशंसनीय हुनेछ। त्यस्तै अरूबाट प्रशस्तै सहयोगहरू प्राप्त गर्नुहोला। आज निकै सफलतादायक समय रहनेछ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिका लागि आज वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। आज मनज्ञ धन कमाउने अवसरहरू जुट्नेछन्। बोलेर धन कमाउने योगलाई आज एकदमै राम्रो देखिन्छ। आज मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू जुट्नुहोला। आज तपाईँले अन्तर्क्रियामा भाग लिन सक्नुहुनेछ। आज तपाईँको अन्तर्क्रियात्मक क्षमता बढ्ने पनि छ र तपाईँले बोलेका कुराहरू आज सहज रूपमा सम्पादन हुनेछन्। आज सबैले तपाईँलाई सहयोग गर्नेछन्। अरूको मन जितेर अगाडि बढ्न सक्ने सफलताहरू देखिन्छ। आज आफ्नै प्रयास गर्दा निकै सफलतादायक समय देखिन्छ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिका लागि आज शिरबाट रौसिल चन्द्रमा हुने भएकाले आज सुख प्रदायक दिन रहनेछ। आज भौतिक सुख निकै मिल्ने देखिन्छ। शारीरिक रूपमा स्फूर्ति बढ्नेछ। मानसिक सबलता पनि बढ्नेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आज अरूले तपाईँको निकै प्रशंसा गर्नेछन्। आज निकै शुभ समय रहनेछ। चन्द्रमाले सप्तम दृष्टि तपाईँको सप्तम स्थानमा दिने भएकोले आज तपाईँको प्रेम प्रसङ्ग पनि चल्नेछ। दाम्पत्य जीवनमा सुख शैलहरू प्राप्त गराउनेछ। यात्राको अवसरहरू पनि जुट्नेछन्। त्यस्तै तपाईँलाई मनज्ञ धनार्जनका स्रोतहरू र नयाँ व्यावसायिक सफलताको एक पनि भन्ने भएकोले सिंह राशिका लागि निकै सफलतादायक समय देखिन्छ। आज अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। कन्या राशि। कन्या राशिका लागि पनि आज कमजोर चन्द्रमा हुने भएकोले अलि आज खर्च बढ्नेछ, विवाद बढ्नेछ। आज स्वास्थ्यमा पनि कमजोरी महसुस गराउनेछ। आज झुट्टा आरोपहरू लाग्न सक्छन्, झन्झटिला कुराहरू देखिन्छन्। ठुला व्यक्तिले तपाईँलाई त्यति आज लान्छना लगाउन सक्ने योगलाई दर्शाउँछ आजको दिन। त्यसैले अलि संयमता राख्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला, मानसिक चिन्तालाई पनि दूर गर्ने प्रयास गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। तपाईँले महत्त्वपूर्ण काम आज नगर्दा उचित हुने देखिन्छ कन्या राशिका व्यक्तिहरूले। तुला राशि। तुला राशिका लागि आज लाभस्थानको चन्द्रमा हुनुभएकोले मनज्ञ लाभ गर्ने अवसरहरू जुट्नेछन्। आज तपाईँले चन्द्रमाको शुभ फल प्राप्त गर्नुहुनेछ। नयाँ कामको अवसरहरू जुट्नेछन्। वैदेशिक क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। त्यस्तै तपाईँले लाभका नयाँ क्षेत्रहरू, आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सक्नुहुने देखिन्छ। अरूको मन सजिलै जितेर अगाडि बढ्न सक्ने उसलाई नकार्न सकिन्न। नोकरीमा, राजनीतिमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। कूटनीतिक क्षेत्रको सफलता पनि तपाईँलाई दर्शाउँछ। आज विदेशी मित्रले सहयोग गर्नेछन्। तपाईँको चन्द्रमाको पञ्चम दृष्टि, सप्तम दृष्टि पञ्चम स्थानलाई पर्ने भएकोले आज तपाईँलाई बुद्धिको, बौद्धिकताको वृद्धि पनि हुनेछ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन्। तुला राशिका लागि समग्रमा आज लाभयुक्त दिन रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। आज कर्म बलियो हुने दिन रहेको छ। आज तपाईँलाई कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। राज्यले तपाईँको मूल्याङ्कन गर्नेछ, उच्च मूल्याङ्कन गर्नेछ। त्यस्तै कामका नयाँ अवसरहरू प्राप्त हुनेछन्। तपाईँको चन्द्रमाले चतुर्थ स्थानमा दृष्टि दिने हुँदा पारिवारिक सम्बन्ध पनि एकदम सुदृढ हुने देखिन्छ। त्यस्तै तपाईँले घर गाडी वाहन सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्ने देखिन्छ। आज तपाईँका लागि विश्वास गरेकाले तपाईँलाई साथ दिनेछन्। शत्रुहरू परास्त हुँदै जानेछन्। आज तपाईँ आफ्नो लक्ष्यमा पुग्न सफल हुनुहोला। आज सम्पूर्ण रूपमा कर्म प्राप्ति हुने दिन रहेको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुने भएकाले तपाईँलाई भाग्योदयको दिन रहेको छ। आज भाग्यले उचित सहयोग गर्नेछ। आज तपाईँको भाग्य उदय चम्किएको दिन देखिन्छ। आज तपाईँको लागि चन्द्रमाले पराक्रम स्थानमा दृष्टि दिने भएकोले पराक्रम पनि वृद्धि हुनेछ। सामाजिक तथा आर्थिक क्षेत्रमा तपाईँको प्रयासहरू निकै सफलतादायक सिद्ध हुनेछन्। धार्मिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक देखिन्छ। आज तपाईँलाई धार्मिक पर्यटकीय यात्राहरूको पनि योग बन्ने देखिन्छ। आज निकै राम्रो दिन रहेको छ धनुराशिका व्यक्तिहरूका लागि। भाग्यस्थानको चन्द्रमाले भाग्य उदयको फल दिने देखिनुहुन्छ। मकर राशि। मकर राशिका लागि आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। आज अष्टम चन्द्रमाले स्वास्थ्यमा प्रतिकूलता देखिन्छ। आज तपाईँलाई निकै कठोर समस्याहरू स्वास्थ्यमा देखिन्छ। अचानक चोटपटकको योगलाई नकार्न सकिन्न। झन्झटहरू बढ्नेछन्। त्यस्तै तपाईँको आर्थिक क्रियाकलापमा कुनै पनि अगाडि नबढ्नुहोला, किनभने तपाईँको चन्द्रमाले सप्तम दृष्टि धन स्थानलाई पार्ने भएकोले आज गरेको आर्थिक क्रियाकलापबाट नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। मनमा चिन्ता पनि पर्नेछ, शारीरिक रूपमा पनि कष्ट उठाउनु पर्नेछ। त्यसैले इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काम अगाडि नगर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्दै ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षमामृतात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज सप्तम स्थानको निकै शुभ चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख आज निकै सहज देखिन्छ तपाईँको लागि। आज नयाँ काममा तपाईँले हात हाल्न सक्ने अवस्थाहरू देखिन्छ। व्यापारिक सफलतालाई दर्शाउँछ। आज यात्राको योग पनि बन्ने देखिन्छ। व्यापारिक मित्रहरूको लागि उच्च व्यापारको योग बन्ने देखिन्छ भने तपाईँ विद्यार्थी मित्र हुनुहुन्छ भने विदेशी यात्राको अवसरहरू पनि जुट्नेछन्। त्यस्तै तपाईँ कर्म गर्नुहुन्छ भने नोकरी गर्ने व्यक्तिहरूका लागि नोकरीको उचित स्थानान्तरण र नोकरीबाट तपाईँलाई घुम्न जाने अवस्थाहरू पनि देखिन्छ। प्रेम प्रसङ्गमा निकै सफलतादायक समय देखिन्छ। चन्द्रमाले शिरमा दृष्टि दिनुहुँदा महत्त्वपूर्ण भेटघाट, मिष्टान्न भोजन प्राप्तिको अवसरहरू तपाईँको लागि देखिन्छ। आज मानसिक रूपमा पनि सफलता पाउनुहोला। त्यस्तै शारीरिक रूपमा पनि सफलता मिल्नेछ। कुम्भ राशिको लागि सम्पूर्ण रूपमा सफलता प्राप्त हुने दिन रहेको छ। मीन राशि। मीन राशिको लागि आज छैटौँ स्थानको चन्द्रमा अलिक कमजोर हुने भएकोले आज तपाईँको लागि शत्रु बढ्नेछन्। त्यस्तै स्वास्थ्यमा बाधा पनि बढ्नेछ। आज आर्थिक क्रियाकलाप अगाडि नबढ्नु तपाईँलाई बेस हुने देखिन्छ। शत्रुहरू बढ्दा तपाईँलाई केही कष्टहरू उठाउनु पर्नेछ। त्यस्तै समयमा निर्णय गर्न नसक्दा महत्त्वपूर्ण काम आफ्नो हातबाट फुस्किन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यस्तै तपाईँको प्रतिस्पर्धामा अरूले जित हुने देखिन्छ, अरूले जित्नेछन्। त्यसैले तपाईँलाई अलिकति मनोबल गिराउने प्रयासहरू पनि गर्ने देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काममा अगाडि नबढ्नु तपाईँलाई उचित हुने देखिन्छ। खर्चलाई नियन्त्रण गर्नुहोला। खर्च स्थानमा चन्द्रमाको दृष्टि पर्ने हुँदा तपाईँलाई ऋण, खर्च, त्यस्तै स्वास्थ्यमा समस्या पनि बढ्न सक्छ। त्यसैले अलिकति विचार गर्नुहोला। आज इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।